सत्ता गठबन्धनको तर्फबाट प्रतिनिधि सभाका सभामुखका लागि एमालेका देवराज घिमिरेको उम्मेदवारी दर्ता, कांग्रेसले पनि उम्मेद्वार उठाउने तयारी। बेलायतका 150 वटा विश्वविद्यालयका कर्मचारीद्वारा आन्दोलनको घोषणा। र प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेटको सेमिफाइनल समीकरण पूरा, लुम्बिनी प्रदेशलाई हराउँदै मधेस अन्तिम चारमा। नमस्कार, कान्तिपुर डायरीका साथमा खिलनाथ र सुरज। समाचार अब विस्तारमा।
प्रतिनिधि सभाको सभामुखमा सत्तारूढ गठबन्धनको तर्फबाट एमालेका सांसद देवराज घिमिरेले मनोनयन दर्ता गराउनु भएको छ। झापा 2बाट प्रतिनिधि सभामा निर्वाचित घिमिरेले नयाँ बानेश्वर स्थित संघीय संसद सचिवालयमा सत्तारूढ दलको समर्थनमा सभामुख पदका लागि मनोनयन दर्ता गराउनु भएको हो। घिमिरेको प्रस्तावकमा सांसद सुभाष चन्द्र नेम्वाङ तथा समर्थकमा राप्रपाका राजेन्द्र लिङ्गदेन, राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने र माओवादी केन्द्रका हितराज पाण्डे हुनुहुन्छ। यसैबीच सभामुखका उम्मेद्वार घिमिरेले प्रतिनिधि सभालाई निष्पक्ष ढङ्गबाट सञ्चालन गर्ने बताउनु भएको छ। उम्मेदवारी दिएपछि संसद भवनमा पत्रकारसँग घिमिरेले सभामुखले निर्वाह गर्नुपर्ने भूमिकामा कुनै कमी हुन नदिने बताउनुभयो। पहिलोपटक प्रतिनिधि सभा सदस्य बनेका घिमिरे 2056मा राष्ट्रिय सभा सदस्य चुनिनु भएको थियो। सभामुख पदमा एमाले र उपसभामुख पदमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवार दिने सत्तारूढ दलमा सहमति भएको छ। सभामुख चयनका लागि भोलि निर्वाचन हुँदैछ। त्यसका लागि आज अपराह्न 4 बजेसम्म उम्मेदवारीको समय तोकिएको छ।
नेपाली कांग्रेसले प्रतिनिधि सभाको सभामुखमा ईश्वरी नेउपानेलाई उम्मेद्वार बनाउने तयारी गरेको छ। पदाधिकारी र पूर्व पदाधिकारीको जारी बैठकमा समानुपातिक सांसद नेउपानेलाई सभामुखमा उम्मेद्वार बनाउने विषयमा लगभग सहमति जुटेको छ। कांग्रेसले एकीकृत समाजवादी जनता समाजवादी पार्टी जसपा, जनमत पार्टी, नागरिक उन्मुक्ति लोसपा, राष्ट्रिय जनमोर्चा, नेमकिपा लगायत दलको समर्थन लिने गरी सभामुखमा पार्टीको तर्फबाट उम्मेद्वार उठाउने रणनीति बनाएको हो। सरकारलाई समर्थन गरे पनि मन्त्रीमण्डल भागबण्डामा चित्त नबुझेको जसपा, जनमत र नागरिक उन्मुक्ति पार्टी असन्तुष्ट छन्। ती दलसहितको समर्थन जुटाउन सके कांग्रेसको पक्षमा 126 मत आउँछ, तर सभामुखका लागि जित्न पर्याप्त देखिँदैन।
निर्वाचन आयोगले मतदाता नामावली सङ्कलन सुरु गरेको छ। प्रतिनिधि तथा प्रदेशसभा निर्वाचन सकिएको 2 महिनापछि आयोगले मतदाता नामावली सङ्कलन सुरु गरेको हो। मतदाता नामावलीमा नाम दर्ताका लागि अनलाइन मार्फत विवरण भर्ने व्यवस्था मिलाइएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनुभयो। अनलाइनबाट विवरण भरेर 77 मध्ये कुनै पनि जिल्लाका जिल्ला निर्वाचन कार्यालयबाट बायोमेट्रिक गर्न सकिने प्रवक्ता पौडेलको भनाइ छ। हाल 1,98,88,570 जना मतदाता रहेका छन्। चुनावमा मतदान गर्न तथा कुनै पनि निर्वाचनमा उम्मेद्वार बन्नका लागि मतदाता नामावलीमा नाम दर्ता अनिवार्य गरिएको छ। नामावली दर्ता खुलाएसँगै विवरणहरू अद्यावधिक गर्न समेत सकिने आयोगले जनाएको छ। मृत्यु भएकाको विवरण हटाउने, ठाउँसारी गर्ने, नाम तथा ठेगाना लगायतका अद्यावधि गर्न सकिने जनाएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको प्रमुख सचेतक ज्ञानेन्द्र शाही हुनुभएको छ। राप्रपाका प्रवक्ता मोहन कुमार श्रेष्ठका अनुसार संसदीय दलका नेता राजेन्द्र लिङ्गदेनले शाहीलाई प्रमुख सचेतक पदमा नियुक्त गर्नुभएको हो। गत मङ्सिरमा सम्पन्न निर्वाचनमा शाही जुम्लाबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको थियो।
सुनसरीमा हात्तीको आक्रमणबाट एकजनाको मृत्यु भएको छ। हात्तीको आक्रमणबाट बराह क्षेत्र 5 सिमर वनका 65 वर्षीय धनबहादुर माझीको मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार रामझोडा स्थित जनजागृति सामुदायिक वनको पोखरी छेउमा घाँस काट्न गएको बेला माझीलाई हात्तीले आक्रमण गरेको थियो। माझीको शव सोही स्थानमा स्याउलाले छोपेको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ।
कालीकोटको राजकोट नगरपालिकाले गाउँघरमै निशुल्क स्वास्थ्य सेवा उपलब्ध गराउन सुरु गरेको छ। मेयर हेल्थ केयर कार्यक्रम मार्फत नगरपालिकाले घर दैलोमै स्वास्थ्य सेवा दिन थालेको हो। पालिकाभित्रका गर्भवतीको निशुल्क स्वास्थ्य जाँच, गाउँघरमै पुगेर वृद्ध भत्ता, निशुल्क स्वास्थ्य सेवा र ज्येष्ठ नागरिक तथा दम, मधुमेह, उच्च रक्तचापका बिरामीका लागि निशुल्क औषधि वितरण गर्दै आएको नगरपालिकाका प्रमुख धर्मराज शाहीले बताउनुभयो। ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिको स्वास्थ्य बीमा गरिएको नगरपालिकाले जनाएको छ। नगरपालिकाको मेयर हेल्थ कार्यक्रम मार्फत हालसम्म 10,000 भन्दा बढी नागरिकले स्वास्थ्य सेवा प्राप्त गरेको नगरपालिकाले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय समाचार। बेलायतका 150वटा विश्वविद्यालयका कर्मचारीले आन्दोलनमा उत्रिने घोषणा गरेका छन्। बेलायतको विश्वविद्यालय तथा कलेज संघले फेब्रुअरी 1 देखि 18 दिने आन्दोलनको घोषणा गरेको बीबीसीले जनाएको छ। वृद्धि गरिएको 4 देखि 5 प्रतिशतको तलब कम भएको भन्दै कर्मचारी आन्दोलनमा उत्रिने बताएका हुन्। विश्वविद्यालयका प्राध्यापक, प्रशासन लगायत सबै कर्मचारीले कम्तीमा 7% तलब बढ्नुपर्ने माग गरेका छन्। यसअघि उनीहरूले गत नोभेम्बरमा तलब वृद्धिको माग राखेर आन्दोलन गरेका थिए। 14 प्रतिशतसम्मको मूल्य वृद्धिका कारण जीवनयापन असहज भएको भन्दै बेलायतका विभिन्न पेसा व्यवसायमा संलग्न कर्मचारीले असन्तुष्टि व्यक्त गरिरहेका छन्।
अफगानिस्तानमा केही क्षेत्रमा शीतलहरका कारण 20 जनाको मृत्यु भएको छ। 2 करोड 80 लाख नागरिक प्रभावित भएका छन्। अफगानिस्तानको राजधानी काबुलको तापक्रम -21 डिग्री सेल्सियससम्म मापन गरिएको अल जजिराले उल्लेख गरेको छ। राजधानी काबुलमा पछिल्लो 2 साता यता अस्वाभाविक रूपमा तापक्रम घट्दै गइरहेको छ। न्यून आर्थिक अवस्थाका कारण नागरिकलाई कोइला किन्न समेत अभाव भएको छ। ग्रामीण भेगमा हिम आदिमा फँसेका नागरिकको उद्धारमा तालिबान सरकार खटिएको छ। तालिबान शासन सत्तामा आएदेखि अफगानी नागरिकहरू अर्थतन्त्रलाई पुनरुत्थान गर्न सङ्घर्षरत छन्। नागरिकहरू गरिबी र मानवीय सङ्कटको सामना गर्न बाध्य बन्दै गएको अल जजिराले उल्लेख गरेको छ।
अब खेल समाचार। सुनसरीमा जारी प्रधानमन्त्री कप राष्ट्रिय महिला टी20 क्रिकेट प्रतियोगिताको सेमी फाइनल समीकरण पूरा भएको छ। प्रतियोगिता अन्तर्गत आज भएको खेलमा मधेस प्रदेशले लुम्बिनी प्रदेशलाई 16 रनले पराजित गर्दै सेमी फाइनल प्रवेश गर्यो। इटरी स्थित जनता क्रिकेट मैदानमा 108 रनको लक्ष्य पछ्याएको लुम्बिनी निर्धारित ओभरमा 5 विकेट गुमाउँदै 91 रनमा समेटियो। त्यसअघि लुम्बिनीले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङको निम्तो पाएको मधेसले निर्धारित ओभरमा 5 विकेट गुमाएर 107 रन बनाएको थियो। यसअघि सुदूरपश्चिम प्रदेश, एपीएफ क्लब, प्रदेश 1 सेमी फाइनल पुगिसकेका छन्। सेमी फाइनल पर्सि शुक्रबार हुनेछ। यस्तै आजै दोस्रो खेलमा बागमती प्रदेश र गण्डकी प्रदेशबीच प्रतिस्पर्धा भइरहेको छ। दुवै टोली प्रतियोगिताबाट बाहिरिसकेका छन्।
एफए कप फुटबलको पछिल्लो खेलमा लिभरपुलले विजयी भएको छ। गैराती भएको खेलमा लिभरपुलले वोल्भरह्याम्पटनमाथि 1-0 को जित निकालेको हो। हार्भी इलियटले 13 मिनेटमा गरेको गोल लिभरपुलको जितका लागि पर्याप्त बन्यो। गैराती भएको अन्य खेलमा फरेस्ट ग्रिनलाई बर्मिङहमले 2-1 गोल अन्तरले हराएको हो। स्वान्सी सिटीलाई ब्रिस्टल सिटीले 2-1 गोल अन्तरले स्तब्ध पार्यो। लुटनले विगनलाई 2-1ले हराउँदा वेस्ट ब्रोमले चेस्टरफिल्डमाथि 4-0 को फराकिलो अन्तरको जित निकालेको हो। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। खिलनाथ र सुरज बिदा हुन्छौँ। नमस्कार।